बुवाको मृत्यु भएको 2 वर्षको अन्तरालपछि बल्ल नयाँ लुगा किन्न पाए, लाउन पाए र कहिले नखाएको पिज्जा पनि खान पाए भनेर यी नानीहरूले भनिरहेको कुरा सुन्दा कसको आँखाबाट आँसु झर्दैन र? पक्कै पनि यी बच्चाको आमाहरूले पनि भन्नुभएको थियो, बल्ल बल्ल आज मात्र खुसी पाए मेरो छोरीहरूले भन्दै भक्कानिँदै रोएको दृश्यहरू पनि हामी देखाइरहेका छौँ आमाको। दर्शकबिन, आज मात्र यी नानीहरूले मिठो मसिनो खान पाए। सम्पूर्ण देश विदेशबाट सहयोग गर्नुहुने सम्पूर्ण सहयोगीदातालाई म यहीँबाट धन्यवाद दिन चाहन्छु।
सम्पूर्णमा नमस्कार। अहिले चाहिँ नानीहरूलाई यहाँनिर पिज्जा खुवाउन ल्याएका छौँ अनि अरू के के खाने हो यतिले अगाउँछ त? कस्तो छ, मिठो छ? अनि यो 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 त म पनि खानु पर्यो। यी यस्तो यस्तो चोप्ने हो, यसरी खाने। यी यस्तो छ नि, यी यसलाई के भन्छ लु भन्नु?
French fries.
अनि यसलाई के भन्छ?
Pizza.
Pizza भन्छ नि। ओके, यो चार तिनजनाको यहाँ पानी छ है। ओके, अनि यो पनि खाने ल। यो चाहिँ चिकन टिक्का भन्छ यसलाई है, लुगामा लाउने हो नि ल। अनि आज सपिङ गरियो, के के किन्यो त? के के किन्यौ तिमीले? के के किन्यौ?
लुगा।
मुखमा उयो छ, ए त्यहाँ उयो हुन्छ। अहिले पालो पालो सोध्छु ल। अनि तिमीले चाहिँ के के किन्यौ?
लुगा, ब्याग, जुत्ता, चस्मा, मोजा,
अनि अनि स्यान्डल?
स्यान्डल।
स्यान्डल पनि किन्यो होइन तिमीले चाहिँ?
जुत्ता, स्यान्डल, ब्याग, मोजा, चस्मा, स्यान्डल,
अनि अनि अरू?
अनि कपडा।
जामा? कतिवटा जामा?
दुईटा।
ए सहयोग रकम यहाँ आइसकेको छ। अब खाँदै सुन्ने ल, तपाईँहरूलाई कसले सहयोग गर्नुभयो ल। हस्, ओके। सबैभन्दा सुरुमा हुनुहुन्छ बल सुब्बा, उहाँले 8000 पठाउनु भएको। 8000मा चाहिँ 7000 चाहिँ नानीहरूलाई दिनु, 1000 चाहिँ मिडियाले खर्च गर्नु है भन्नुभएको छ। धेरैभन्दा धेरै धन्यवाद। उहाँ चाहिँ युएसबाट हुनुहुँदो रहेछ। अनि त्यसपछि दुईवटा बुवाको आमालाई, दुईवटा बाबुका आमालाई 2000 दिइसकेको हो रहेछ, हामीले दिइसकेको। अनि मिना तामाङलाई 1000, त्यो पनि हामीले दिइसकेको छौँ भने कविता तामाङलाई 1000 भन्नुभएको छ र बालुवामा चाल्ने बहिनीलाई 1000 भन्नुभएको छ भने फेस बिग्रेको होइन, उसको नाम पनि मिनै हो। अनि त्यसपछि यहाँ नानीहरूको लागि चाहिँ के अरे नानीको नाम त
ग्रेस।
ग्रेस अनि एस्तर साधनको लागि चाहिँ 1000 भनेर पठाउनु भएको छ। नाम चाहिँ नभन्नु भाइ, म हङकङबाट मात्र हो भन्नु है भन्नुभएको छ। धेरैभन्दा धेरै धन्यवाद। त्यसपछि अर्को नाम रहेको छ अस्मिता तामाङ सिन्धुपाल्चोक र माया घले सोना मैना सैना मैना 1 बुटवल रूपन्देहीबाट र झापा बुधबारे बुद्ध शान्ति 4 हौ लुगा माइती घर चाहिँ पाँचथर फिदिम फल पल्लोटार विष्णुमाया तुमाम्फेको ग्रुपबाट रु 4000 पठाइदिनु भएको छ है। त्यसै गरी अर्को नाम रहेको छ ज्ञानी बाबु महर्जन स्वादिष्ट मोमो पाटन। अघि पनि भने उहाँ दाइले धेरै ठाउँ सहयोग गर्नुहुन्छ, उहाँले 10,000 पठाइदिनु भएको छ। त्यसै गरी अर्को नाम रहेको छ मानसिंह देवान हुनुहुन्छ। मेरो घर चाहिँ पाँचथरको थेपाङ, पाँचथरको थेपाङ, हालको बसाइ चाहिँ काठमाडौँमा छु दाइ भन्नुभएर उहाँले रु 10,000 रुपियाँ पठाइदिनु भएको छ। र अर्को म्यासेज रहेको छ रत्न गुरुङ दिदीले चाहिँ पठाउनु भएको र उहाँ भन्नुहुन्छ, खेम भाइ नमस्ते, खेम भाइ म रत्न गुरुङ, तपाईँहरूले भन्नुभएको नानीहरूलाई नै यो 20,000 सहयोग दिनुहोस् र बिचरा नानीहरूको भविष्य राम्रो होस् र तपाईँहरूको तिन्जुरे टिमको पनि जय होस्। म र मेरो साथीहरूको नाम यस प्रकार रहेको छ भन्नुभएको छ। पहिलो नाम रहेको छ रत्न गुरुङ, इभा लाता सुब्बा, डिलु गुरुङ, भगवती राई, अनिता गुरुङ, याम घले, आशा गुरुङ लिम्बू, चन्द्रकुमारी राई, राम राई, रमा राई, कौशी गुरुङ, लक्ष्मी गुरुङ, निसी लिम्बू, धनकुमारी गुरुङ, सुनिता थपलिया, मिनु लिम्बू, शान्ति राई, टुकु गुरुङ, लक्ष्मी सापकोटा होला, लक्ष्मी सापकोटा, भविन राई खेमभाइ तपाईँहरूलाई धेरैभन्दा धेरै धन्यवाद भनेर उहाँहरूले रु 20,000 पठाइदिनु भएको छ। रत्न गुरुङलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु, रत्न गुरुङ दिदीलाई। त्यसै गरी क्याथोली ईसालय चर्च गोदावरी काठमाडौँबाट हुनुहुन्छ, उहाँले ग्रान्ड्स एन्ड फाइनली फ्यामिलीलाई सानो सहयोग है हजुर भनेर उहाँले Grace and फ्यामिलीलाई सानो सहयोग भनेर उहाँले रु 15,000 पठाइदिनु भएको छ।
Grace and family. Grace
त्यसै गरी सुरेश मल्ल हुनुहुन्छ, उहाँले चाहिँ युएसबाट सुरेश मल्ल दाई, उहाँले रु 15,000 पठाइदिन्छु भाइ जसरी पनि भन्नुभएको छ भोलिसम्ममा। उहाँलाई धेरैभन्दा धेरै धन्यवाद। हजुरले पठाइसकेपछि पनि हामी जानकारी गराउनेछौँ। त्यसै गरी नाम नभन्नु होला भाइ, ती सानो नानीहरूको लागि भए पनि पठाएको छु अमेरिकाबाट भनिदिनु होला। रु 13,000 पठाउनु भएको छ र जसमा चाहिँ 13,000 चाहिँ नानीहरूलाई 13,500 पठाउनु भएको रहेछ। 13,000 चाहिँ नानीहरूलाई र 500 चाहिँ मिडियाकर्मीले चिया खानु है भन्नु भएको छ। उहाँलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। उहाँ चाहिँ तामाङ फ्यामिलीबाट हुनुहुन्छ। यो चाहिँ यति चाहिँ भने नाम नखुलाउनु भनेको कारण उहाँले पहिला पनि पठाउनु भएको जानकारी गराउँछौँ। हुन त उहाँले धेरै ठाउँ सहयोग गर्नुभएको छ, नाम चाहिँ गर्नुभएको छैन है, भन्नुभएको छैन। र सम्पूर्ण सहयोगी दाताहरूमा धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। सम्पूर्ण सहयोगहरू यहाँ कलेक्सन गर्दाखेरि हामीसँग कति भयो होला नि टोटल?
त्यहाँ हेर्नु त
टोटल यहाँ छैन, लेख्नु भएको छैन। टोटल लेख्नु अघि मैले सोधेको थिएँ नि कति भयो भनेर।
55,000 कति
55,000, 55,000 होइन?
बढी छ।
ठिकै छ। अहिले फेरि टोटल गरौँला होइन। लगभग हामीसँग सबै गर्दाखेरि यो अनि ओके क्यालकुलेटर थिच्नु त, क्यालकुलेटर थिच्नु त।
त्यो हिसाब गर्नु न म त
अघि नै मैले गर्नु भनेको होइन।
भन्नु त भन्नु भन्नु भन्नु।
ओके थिच्नु है छिटो। ओके 7,000, त्यसपछि 1,000, ओके त्यसपछि अस्मिता सिंह उहाँहरूले 4,000,
7,000, 8,000, 12, 12,000,
अनि त्यसपछि 10,000, त्यसपछि फेरि 10,000, फेरि 20,000,
22, 32, 52,
52, त्यसपछि 15,000,
67,
त्यसपछि 13,000,
80।
80,000 भयो होइन। जम्मा जम्मी 80,000 चाहिँ सहयोग रकम उठेछ है। सम्पूर्ण देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण सहयोगी मनलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। हामी के चाहिरहेका छौँ भने यी नानीहरूको मुहारमा केही खुसी ल्याउन चाहिरहेका थियौँ। हिजो रोइरहेका यी नानीहरू अब यी नानीहरू कहिले पनि रुन नपरोस् भन्ने हामीले चाहेका छौँ। र त्यति मात्र होइन, यी नानीहरूको चाहिँ राम्रो शिक्षा दीक्षा चाहिँ होस् भन्ने चाहिँ हामीले चाहेको हो। र अब त्यो किसिमले सहयोग उठिरहेको छैन, म त्यो भन्न चाहन्छु है। त्यो पेपर दिनुहोस् त। त्यो पेपरले उयो गर्नुपर्छ है। यो यता यसमा ल्याउनु, यो ससेस मगाउनु न अलिकति, नानीहरूले सक्यो है। र यी नानीहरूको चाहिँ पुस्नुपर्छ ल, पेपरले पुस्नुपर्छ है। र यी नानीहरूलाई चाहिँ हामीले के सोचेको भने बोर्डिङ स्कुलमा चाहिँ कमसेकम एटलिस्ट 10 कक्षासम्म नभए पनि 5 कक्षासम्म मात्र पढ्नु भयो भने पनि उनीहरूको राम्रो बेस बस्थ्यो भन्ने हामीले चाहेको हो।
झार छोडिदिनु, छोडिदिनु, उतो उतो खानु, उतो काटेर खानु हो त, काटिदिनु
तर त्यो पनि हामीसँग सहयोग रकम उठिरहेको अवस्था छैन होइन। छोडिदिनु छोडिदिनु। खै पिज्जा काट्ने छैन?
छैन, त्यो चम्चीले काटिदिनु, चम्चीले काट्नु।
त्यही चम्चीले काट्नु ल। ए एकछिन म समाइदिन्छु ल। ओ ल
यता यो पनि खानु, फ्रेन्च फ्राई।
ल हौ ल, हुन्छ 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 हुन्छ, के हुँदैन।
ल ल ल ल, फ्रेन्च फ्राई पनि खानु।
अनि यो पनि खानु ल, चिकन टिक्का भन्दो रहेछ यसलाई चाहिँ नि। कस्तो छ, मिठो छ कि छैन?
छ।
मिठो छ। अनि आज कस्तो लागिरहेको छ, खुसी हुनुहुन्छ कि दुखी हुनुहुन्छ?
खुसी। खुसी।
होइन होला है, ढाँट्यो है तिमीहरूले। हो?
अझै अरू के के खानु मन छ?
अरू के के खाने मन छ? केएफसी खानु मन छ? अरे अर्कोले चाहिँ।
कता कता घुम्नु जानु मन छ कि छैन?
छ।
अनि अरू के के गर्न मन छ लु भन्नु त?
अरू के के गर्न मन छ?
सानो अघिदेखि साइड ब्याग
साइड ब्याग होइन? ए अँ साइड ब्याग त्यहाँ भन्दै थियो।
ला नयाँ नानामा नयाँ नानामा अघि झरे।
अँ नझारी खानु ल, नझारिकन।
स्तर किन झारेको?
अँ अँ ल त्यसरी खानु ल।
मेरो लागि हो नि एउटा चाहिँ।
हो। र सम्पूर्ण सहयोगीदाताहरूमा म यसरी के भन्न चाहन्छु भने यी नानीहरूको लागि हामीले जुन किसिमको पहल गरिरहेका छौँ सबैले एकचोटि सुनिदिनु होला भन्न चाहन्छौँ। र हामी त तुरुन्तै काठमाडौँ पनि जानु छ कविता बहिनीलाई रिसिभ गर्न पनि, उनको पनि अपरेसन हुँदैछ। र अब चाहिँ हामीले चाहेको यी नानीहरूलाई स्कुल लगाइदिन हो र राम्रो बोर्डिङ स्कुल भयो भने यी नानीहरूको बेस राम्रो बसाउन सक्यो भने, अब नेपाली स्कुल सरकारी स्कुल त तपाईँहरूले बुझिराख्नु भएको हो, कतिपय ठाउँमा यी नानीहरूको त झन् खतमै छ होइन, पढाइ चाहिँ हामीले हेऱ्यौँ जिरो नै रहेछ। र सहयोग कसले कति कति गर्यो भन्ने विषयमा पनि म तपाईँहरूमाझ जानकारी गराउँछु। तर आज चाहिँ अहिले चाहिँ यहाँनिर नानीहरूको लागि खाजा खाँदैछौँ होइन। अनि तपाईँहरूले खाएको देखेर मलाई भोक लाग्यो, मलाई पनि खाम खाम लाग्यो। म चाहिँ नखानु?
खानु खानु हजुर।
खानु? ए ल, सबैभन्दा खुसी तिमीहरू तिनजनामा को छौ? सबैजना खुसी हो? ओहो ल ल ल ल, अब चाहिँ म पनि खाजा खान्छु होइन। अँ विक्रम सर यहाँ आउनुहोस् त, म पनि, मलाई नि खाउँ खाउँ लाग्यो।
म त लिएर जान्छु यसरी।
होइन होइन, खै मलाई चाहिँ ल्याइदिनु न त्यो नान रोटी चाहिँ ल, म त नन बटर,
तपाईँ बटर कि नन बटर? तिमीले नन बटरवाला खायो। हुन्छ, ल्याइहाल्नु नि।
मलाई पनि ल्याइदिनु ल, म पनि खाने। अनि अरू अरू त त्यस्तै हो जिन्दगानीमा होइन नानी हो, अब राम्रो पढ्नुपर्छ है ल। र यस्ता नानीहरूलाई यसरी खुसी दिँदै गर्दाखेरि ल नन बटर नि ल हुन्छ, साह्रो नै यो नानी यो सक्नु भएन, पिज्जा सक्नु भएन।
ल केम सर। अनि यहाँ
ओके यो यता राखौँ, यो ल हौ यहाँ राखौँ। अनि यो खानु ल, ए यो अचार छ नि ल, ल यो खानु ल।
अचार छ त्यहाँ।
अँ फ्रेन्च फ्राइज पनि खानु है। ओके मलाई त यो रोटी, म त रोटी मात्रै खान्छु क्या, अरू त मनै पर्दैन है। म नि रोटी खाम, खान्छु ल।
खानु
ल मैले रोटी खाएँ ल, ल ल हौ।
लाग्यो भने त जाँदैन नि।
बाँकी रहेछ, लाग्यो भने त डाँदैन नि भन्दैछ है। अनि अब के अरे भोलि चाहिँ के गर्ने त?
भोलि स्कुलमा एक्जाम।
भोलि स्कुल जानुपर्छ है ल। र यी नानीहरूको साँचो कुरा भन्नुपर्दा बाबा बित्नु भएको, अनि आमाले चाहिँ त्यही दिनको एउटा दुईवटा कुखुरा बेचेर साँचो भन्नुपर्दा यी नानीहरूलाई राम्रोसँगले पढाउन होइन खुवाउन सकिरहेको अवस्था छैन। म तपाईँहरूमा यही जानकारी गराउन चाहन्छु। र सबैभन्दा सुरुमा चाहिँ हामीलाई सहयोग रकम गर्नुहुने स्वादिष्ट मोमो ज्ञानी बाबु महर्जन हुनुहुन्छ, उहाँले 10,000 पठाइदिनु भएको थियो। र यहाँनिर चाहिँ सुरेश मल्ल दाई हुनुहुन्छ, उहाँले पनि 15,000 नानीहरूको लागि पठाइदिनेछु है भन्नुभएको छ। सायद भोलिसम्ममा लगाइदिनुहुन्छ होला। उहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र अरू के कति हुन्छ होइन सहयोगहरू जुट्छ त्यो पनि हामी तपाईँहरूमा जानकारी गराउँछौँ। र पक्कै पनि यी नानीहरूको सहयोग गर्नुभएको रकमले तपाईँको सहयोग रकम खेरो जाँदैन भन्ने म तपाईँहरूमा पूर्ण विश्वास गर्न चाहन्छु। जसमा चाहिँ आज हामीले 20,000को चाहिँ नानीहरूलाई यहाँनिर के अरे सपिङ गरायौँ, उनीहरूको कपडा के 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 किन्यौँ होइन। अब एक एक जोड त किन्नै पर्यो, त्यो भयौँ।
त्यसमा 5000 कति चाहिँ होइन है उहाँहरूको मिना।
र त्यो 1,000 मात्रै जोडेको छ। त्यसमा चाहिँ अब र यी नानीहरूलाई चाहिँ अब केही सहयोग रकम जुटिसकेपछि हामी बोर्डिङ स्कुल पनि लाउनेछौँ भन्ने तपाईँहरूमाझ जानकारी गराउँदछु। र अब हामी खाजासाजा खाइसक्यौँ, अब नानीहरूसँग सिधै स्कुल जानेछौँ।
हाम्रो उद्देश्य भनेको नानीहरूलाई राम्रो शिक्षा हो।
हाम्रो उद्देश्य भनेको चाहिँ राम्रो शिक्षा होस् भन्ने नै हाम्रो उद्देश्य हो।
उसको आमालाई अलिकति चाहिँ वातावरण बनोस् न, कमाउने वातावरण।
हजुर, बनोस् भन्ने है त। म अब खाजा खान्छु ल।